चाहिँ 1195को एलिभेसनमा हुन्छ होइन। त्यो भनेको हाम्रो तामाकोसी नदीको 30 मिटर तल पर्छ।
हामी यो तामाकोसी हाइड्रो पावरको सुरुङ मार्गभित्र छौँ।
यो चाहिँ मेन एक्सेस टनेल हो, यो मुख्य प्रवेश मार्ग, यो हाम्रो चाहिँ प्रवेशद्वार हो। यो चाहिँ पावर हाउस जाने। यसमा यो चाहिँ कुनै पनि बेला हाम्रो यो चाहिँ पानी बग्ने टनेल होइन कि पानी पावर हाउसमा जाने आउने मुख्य मार्ग हो यो।
ए, भनेपछि यो पानी बग्ने टनेल अर्कै छ।
अर्कै छ। यो चाहिँ हाम्रो मेन एक्सेस टनेल हो। हामी जहिले पनि यो बाटो चाहिँ हाम्रो यतिकै हो
यो
हामी आवत जावतको लागि।
गाडीबाट पैदल हिँड्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यो तामाकोसी हाइड्रो पावर प्रोजेक्टको यो टनेल। हामी यो हिँड्ने टनेल हो। यहाँभित्र टाँस मिटरहरू लगायत सबै कुराहरू छ। तपाईँहरूले देखिरहनु भएको छ यो पहाडको भित्ता फोरेर यसरी यो हिँड्ने टनेल बनाइएको छ।
यसलाई चाहिँ हामीले यो घर बनाएपछि टाल्छौँ नि, माटोले लिप्छौँ नि, त्यस्तै गरेर यसलाई बलियो बनाएको।
सिमेन्टेडै हो।
यो सिमेन्टेड हो, यो सबै सिमेन्टेड हो।
भनेपछि यो माथिबाट पानीहरू आउने सम्भावना त्यस्तो छैन।
होइन, यो पानी सिपेजहरू केही हुँदैन। यो जस्तो योभन्दा माथि नै हाम्रो यो फायर फाइटिङको लागि जस्तो सानो पोखरी छ यो माथि, अनि यो फायरिङ ग्यासहरू छ होइन।
हजुर।
यो रातो पाइप जति हाम्रो सबै फायरिङ ग्यास हो। र अनि अर्को पाइप छ, यो पाइप चाहिँ हाम्रो यो
6 into 2 0 0 तिनवटा 6 टाइम्स 3 18, एउटा स्पेयर। एउटै हुन्छ, एउटै सिनेमा हलहरू पनि रातो हुन्छ, कलर कोड हुन्छ। अनि हरियो देख्यो भने पानी, कुलिङ वाटर, अनि ग्रे कलर देख्यो भने त्यो ओइल, कलर कोड हुन्छ इन्टरनेसनली। यतिकै माथि खन्नलाई सजिलो पार्नुलाई यो ग्यारिङ गरेर पानी खाने।
यो कतिभित्र छ?
यहाँ आउनु भएन।
सर।
यो मतलब छैन, यही छ।
ए
यो बारी सुरुङको लारीले खन्नलाई।
सर, यसरी यताबाट जुन चिसिएर आयो नि रसाएर, यसरी यता चाहिँ नआउनुको कारण के हो?
ए, यो त यता सर्ट, यसो सर्ट भन्छ।
ए हजुर हजुर।
सर्ट गरिराखेको छ यता।
ए
यता हुँदैन। अहिले हामीले त्यो जुन भर्टिकल साफ मैले भने नि, बिचमा पाइप हुन्छ, वरिपरि खाल्टो हुन्छ, खाल्टो कङ्क्रिट हाल्नुपर्छ नि, यो कङ्क्रिट कम 300 मिटर माथि फ्याल्छ अरे, 1000 फिट माथि।
हजुर,
ए
अनि सबैभन्दा बढी हेड 800 मिटर माथि पानी, 822 मिटर माथि। यसमा त अलिकति राम्रो वर्कनेस भयो भने पाइप फुट्यो। अघि दुईवटा भर्टिकल साफ देखाएँ नि, एउटा first drop horizontal, second drop, second drop भइसकेपछि पानी यहाँ आउँछ, यहाँदेखि पावर पावरमा गएर छवटा घरको जस्तै पाइप हो, जस्तो घरको एउटा पाइप हो, अनि कोठा कोठामा लाग्छ नि, यो मेन पानी आयो, यहाँदेखि छवटा टर्बाइनमा यसरी यसरी लगेछ। यो यो बन्द गरिदियो भने पावर पानी जान्छ, यो पावर हामी जान्छौँ त्यहाँबाट। अब पावर हामीले रिपेयर केही गर्नु पऱ्यो अथवा कि पानी फुट्यो, तुरन्तै यसलाई बन्द गर्ने। घरको जुन गेट बन्द हुन्छ नि, खोल्ने, त्यही फट्ट। ठुलो भल सानो सानो एक
भाइको हाल्नु फोटो। ल ल आएर। हामी यो पाइपको भर्याङमा उक्लिरहेका छौँ। अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्टको यो उसमा हामी अगाडि बढिरहेका छौँ।
यो घरको यहाँनिर सानो पिस अब करोडौँ पर्छ यसको, करोडौँ पर्छ। यो बनाउनै बनाउने संसारले दुई चार ठाउँमा मात्रै बनाउँछ।
अब यसलाई खोल्ने बन्द गर्ने यसले हुन्छ, दुईतिर हुन्छ यस्तो, यता पनि छ, यता पनि काउन्टर यो फिट गर्न बाँकी छ। अब काम भएकोले यो खोलिदिइराख्छ पाइप हावा जानलाई, अनि यसले हाइड्रोलिकले उठाउने खोल्ने बन्द गर्ने दुईवटा रहेछ।
दर्शकबिन, पानी हाइड्रो पावरको यताबाट जुन देखिरहनु भएको छ यो पलबाट आउँछ र यो यता हुँदै यताबाट जान्छ।
ठ्याक्कै त्यही हो, यस्तो गरेर घुमाउने हो, यस्तो गरेर खुल्ला यो पुरा छिरिरहेको 66 टन एउटा पिस, सानो पिस। ल अब यहाँको टाइम कन्सटेन्ट छ यहाँ।
हामी ओर्लिने हो।
टाइम कम
यो बाटो हुँदै पानी हाइड्रो पावरमा पुग्दछ।
यो पहाडै हो, यो पहाड हो,
त्यहाँ पनि पहाडै हो, पुरै पहाड हो।
यो सबै पहाडको तल,
पहाडको तल सबै अन्डर।
पहाडलाई खनेर बनाएको, पहाड आफै आफै रोक्छ पहाडले त, पहाड यस्तो यस्तो सेपमा बनायो भने त्यसमा 3.6 मिटरको पाइप हाल्यौँ होइन, यो खन्यौँ पहिला हामीले पहाडलाई खन्यौँ भर्टिकल्ली, अनि त्यो पाइप हालेको सबभन्दा क्रिटिकल काम यही हो अहिले। अब त्यो खन्दाखेरि त्यो पाइप हाल्यौँ, पाइपको वरिपरि खाली ठाउँमा कङ्क्रिट हाल्छौँ। त्यो कङ्क्रिट हाल्नलाई ऊ त्यो पम्प, ऊ त्यो कङ्क्रिट पम्प 373 मिटर भनेको कति भयो? 1 मिटर भनेको 3.28 मिटर फिट भनेको 1100-1200 फिट। कति तल्ला घर भयो?
यो पावर हाउस।
त्यो बत्ती बालेको छैन क्या? अरूले एयर कन्डिसन सिस्टम ठाउँ ठाउँमा हावा दिनु पऱ्यो, नत्र भने मान्छेलाई गाह्रो हुन्छ काम गर्ने।
यो अक्सिजन पाइप हो सर?
Oxygen pipe, भेन्टिलेसन पाइप भन्छ।
ए ए ए भनेपछि यो माथिबाट बाहिरबाट अक्सिजन दिएछ, त्यस कारणले गर्दा यहाँ सहज अवस्था छ। यो कति तल छ सर माथिको पहाडबाट, मुख्य पहाडबाट?
यो मुख्य पहाड 130 फिट मिटर तल छ यो अहिले हामी।
100 फिट मिटर तल छौँ।
बत्ती बाल्नु भनेको
बत्ती बाल्नु भनिरहेको अहिले भर्खरै पनि भनिरहेको, भर्खरै पनि भनिरहेको।
हामी यो सुरुङको भित्रपट्टि साइडमा प्रवेश गरेका छौँ। यहाँ
केटा आएको भए बत्ती बाल्दैन थियो।
बत्तीको समस्याले गर्दा अलिकति अँध्यारो देखिएको छ।
यो पानी छिर्यो नि, छवटा टर्बाइन छ भने नि मैले, अनि एउटामा यसो छिर्यो, छवटामा यस्तै सेम, त्यहाँदेखि पानी त्यो ठुलो पाइप आयो, ठुलोदेखि छवटा भाग लाग्यो।
हजुर,
अब यस्तो एउटामा छिर्यो, यो वर्ष वर्षमा हामीले त्यो टर्बाइन ओभरहल गर्नुपर्छ। यहाँदेखि
टर्बाइन भने यही हो सर?
यो भित्र टर्बाइन हो, यो भित्र छ।
ए, यो भित्र छ नि टर्बाइन। ए,
यो चाहिँ पानी आउने रुट एउटा छवटा मध्येको एउटा।
के यसले कुल गर्छ?
यसले चाहिँ तलबाट पानी तान्ने, कुल गर्ने, यसले चाहिँ माथि जेनेरेटरलाई।
ए हजुर,
यो अर्को भयो सेकेन्ड
ए सेकेन्ड टर्मिनल।
सेम
यता देखाउनु त ओली सर, यो सेकेन्ड टर्मिनल। ठिक छ, हुन्छ।
यो फर्स्ट, यो सेकेन्ड।
हामी टर्बाइनको तलपट्टि साइडमा यो देखिएको छ।
यही घुम्ने त हो नि यसरी, होइन र?
यो ट्रक
यही हजुर,
यही घुम्ने हो।
यो देखिएको छ, यो तामाकोसी हाइड्रो पावरको मुख्य टर्बाइन हो।
त्यो पानी आयो अनि यसलाई नजल भन्छ, त्यो नजल त्यहाँदेखि पानी आउने यस्तो पाँचवटा छ, 1 2 3 4 5।
ए त्यहाँबाट ए यो 1 2 3 4।
ए एउटा दुईटा,
ऊ त्यो माथि त्यो छ नि हावा जस्तो स्पेयर भन्छ यसलाई, त्यो पछाडिको पुरै खुल्ला भयो।
हजुर,
अब थोरै लोडमा चलाउनु पर्ने छ भने त्यो अगाडि आउँछ, पानी थोरै आउँछ, अनि थोरै लोडमा घुम्ने भयो।
बिजुली पनि आउँछ।
यो भर्खर जस्तै भयो, यो घुम्छ। अनि प्रिन्सिपल के हुन्छ भने कुनै कुरोले तारलाई घुमायो भने तारदेखि बत्ती निस्किन्छ, यसले माथि जेनेरेटरलाई घुमाउँछ अनि बत्ती निस्किन्छ। यसले पनि घुमाउने काम गर्छ। पानी यहाँ हान्छ, पाँचवटा छ हेर्नुहोस् न, पाँच ठाउँमा हान्छ अनि बिस्तारै घुम्छ 300 600 आरपिएममा, 600 रेभोल्युसन पर मिनट। यस्तो छवटा हुन्छ। अब पानी यहाँ झर्छ, अनि छवटा पानी जम्मा हुन्छ, अनि बाहिर जान्छ, 3 किलोमिटर बाहिर जान्छ। टर्बाइनको रनर भन्छ यसलाई।
टर्बाइन दुई किसिमको हुन्छ। थोरै हेड छ भने फ्रान्सिस टर्बाइन भन्छ।
हजुर।
धेरै हेड भने पेल्टन हुन्छ, यसलाई पेल्टन भन्छ।
दर्शकवृन्द, हामी तामाकोसी हाइड्रो पावरको यो मुख्य टर्बाइन भित्र हामी गुफाभित्र रहेको यो टर्बाइनमा छौँ। हामीले यहाँका सिनियर प्राविधिक सरबाट यो प्रशिक्षक यो यस विषयमा जानकारी लिइरहेका छौँ।
होइन, यसले खोल्ने हो। त्यहाँ ठुलो भयो, यो सानो सानो भयो।
अनि सानो सानो भयो।
यो पाइप भयो, यसले यहाँ तेल आउँछ, तेलको वजनले यसलाई, तेलको प्रेसरले खोलिदिने हो।
खोल्ने।
अनि बन्द गर्ने बेला बन्द गर्ने, प्रेसर तेल तल झर्छ, आफ्नो वेटले आफै बन्द हुन्छ। यो अघि मैले मसिन आउँदा देखाएको थिएँ नि, मसिन आउँदाखेरि क्रेनले सबै यहाँ ल्याउने हो, ड्रम स्रम स्पेयर पार्ट्स यहाँ झार्ने।
ए होइन मसिनो।
अघि उहाँले सोध्नु भयो भने यो रनर, टर्बाइनको त्यो घुम्ने पार्टलाई रनर भन्छ।
ए
त्यो रनर वर्ष वर्षमा मर्मत गर्नुपर्छ। त्यसलाई खोल्यो, त्यहाँ ट्रली हुन्छ एउटा, ट्रली देखाउँदा ट्रलीमा राख्यो टक्क, अनि रेलमा यहाँ ल्यायो, यहाँ ल्यायो, माथि क्रेन आउँछ, यो क्रेन आयो, थर्ड फ्लोर माथि पुरादेखि आउँछ, अनि बोकेर माथि लग्यो, मर्मत गरेर फेरि राख्यो।
यहाँ ट्रली आउने त यो लिक छ नि
लिक।
ए, यो ट्रली आउने लिक हो।
हो।
ट्रली आउने लिक। अब यस्तै हो, छवटा यस्तै हो, रिपिट।
यो एउटा भयो यस्तै जुन अहिले हामीले जुन भिजिट गऱ्यौँ
छवटा सेम सेम सेम
सेम
यस्तै छवटा तपाईँको
छवटा टर्बाइन छ,
अनि यहाँको टोटल कति युनिट चाहिँ
टर्बाइन छ।
टर्बाइन
युनिट चाहिँ कति युनिट हो सर उठ्ने यस्तो टोटल विद्युतको मेगावाट
छवटा
456।
456,
456, 456।
सबैभन्दा ठुलो हो यो नेपाल
नेपालको सबैभन्दा ठुलो।
अहिले सबभन्दा ठुलो कालीगण्डकी 144 मेगावाट, यो त्योभन्दा 3 टाइम्सभन्दा ठुलो भयो।
अहिलेसम्मको सबैभन्दा ठुलो हो।
यहाँ
कहाँबाट सर? योबाट?
यहाँ यो तेल यहाँ पाइप छ, अर्कोमा गयो भने देखिन्छ। अब नेक्स्ट टाइम हेरौँला।
हुन्छ
यहाँबाट निस्किने, यतिबाट निस्किने सबै तान। होइन होइन, के हो, तल टनेल छ नि योभन्दा तल।
यहाँ ए यो तल हो।
अहिले हामी पसेर हेऱ्यौँ नि,
भल्भ फ्लोर भन्छौँ, यहाँ अब यो टर्बाइन
30 मिटर तल हो। यहाँबाट 3 किलोमिटर तल गएपछि त्यो 30 मिटरको नेटिभ भयो नि त, होइन?
ए
त्यही भएर एउटा 3 किलोमिटर तल पानी निक्ल्यो।
ए
यहाँ अघि तल यसो तल गयो मुनि,
ए यसैको त
ए
त्यो घट्ट जस्तो त्यो घुम्यो, त्यसलाई रनर भन्छ। यो सबै टर्बाइन हो, तलदेखि माथिसम्म टर्बाइन, त्यो घुम्ने पार्टलाई रनर भन्छ, त्यो घट्ट जस्तो घुम्नेलाई। यो सबै टर्बाइन हो। त्यो घुमेपछि साफ्ट छ, साफ्टमा साफ्ट पनि घुम्यो, माथि जेनेरेटरलाई घुमायो अनि बत्ती निस्क्यो।
ए ए जेनेरेटर चाहिँ अझ माथि
बत्ती चाहिँ कहाँनिर देखिन्छ सर?
अझै माथि
बत्ती कहाँनिर देखिन्छ सर?
योभन्दा माथि,
योभन्दा माथि।
हेर्नु।
यो सबै यो मेकानिजम भयो, घुमाउने, खोल्ने, बन्द गर्ने, कति लोड राख्ने, सबै अटोमेटिक।
अटोमेटिक हो
आफ्नो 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 सिस्टम छ।
सिस्टम।
यो गभर्नर भन्छ, यसले चाहिँ त्यो अघि मैले देखाएँ नि, त्यो स्पेयर देखाएँ नि, त्यो काला जस्तो खोल्ने बन्द गर्ने प्लग, यसले गर्छ कन्ट्रोल।
ए हजुर ए ए यसले गर्छ नाइट्रोजन ब्याङ्क भन्ने
प्रेसर यसमा प्रेसर हाई प्रेसर 120 बार, 120 बार भनेको 1200 मिटर पानीको हेड बराबर यसमा प्रेसर छ।
ए
यसमा प्रेसर दिएपछि यहाँ तेलमा प्रेसर जान्छ, त्यो त प्रेसर तेलमा आउँछ, अनि त्यो प्रेसरले खोल्ने बन्द गर्ने गर्छ।
खोल्ने बन्द गर्ने।
सबै।
गर्ने सिस्टमलाई गभर्नर भन्छ। यो सबै गभर्नर हो।
ए
ए यो देखेका सबै गभर्नर होइन?
यो जेनेरेटर फ्लोर।
ए यो जेनेरेटर।
अब त्यो टर्बाइनलाई पानीले घुमायो, पानीले घुमाएपछि यहाँ जेनेरेटरलाई घुमायो, जेनेरेटरदेखि बिजुली निस्क्यो, बिजुलीदेखि यो तिनवटा हामी घरमा भन्छ नि फेज भन्छ नि, एउटा फेज गयो भन्छ नि, तिनवटा फेज हुन्छ यसमा, 1 2 3 4, 3 फेज, 3 फेज हो यो आरओआइबी।
हजुर, थ्री फेज भने जस्तै।
एउटालाई एउटा ट्रान्सफर्मर, एउटालाई एउटा ट्रान्सफर्मर, एउटा भनेदेखि एउटा टर्बाइनलाई तिनवटा ट्रान्सफर्मर छ, छवटा टर्बाइनलाई 6 3 18, ए प्लस स्पेयर 19।
ए 6 तिरका 18 स्पेयर। ए
अब यो मोटर सोटर कन्ट्रोल गर्ने यहाँदेखि, यहाँ कुन मोटर, मोटरै मोटर छ नि यहाँ त, कुन मोटर चलेछ कुन बन्द छ, कन्ट्रोल रुमदेखि पनि हुन्छ।
ए मोटरै मोटर हुन्छ।
लोकल्ली यहाँ काम गर्ने बेलामा यहीँ आएर काम गर्छ, मोटर कन्ट्रोल सेन्टर।
हजुर यो सिस्टम सेम छ।
हामी अप्पर तामाकोसी हाइड्रो पावरको मुख्य टर्बाइन भएको क्षेत्रभित्र जेनेरेटर क्षेत्रमा छौँ, जुन जेनेरेटर घुमेर विद्युत निक्लिन्छ।
तामाकोसी हाइड्रो पावर जो नेपालले राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिभाषित गरेको छ।
बनाउँदैछ एलिभेटर, लिफ्ट हो यो।
ए, लिफ्ट हो।
मुलुककै सबैभन्दा ठुलो 456 मेगावाटको यो अप्पर तामाकोसी हाइड्रो पावरको जेनेरेटर।
परको सामानहरू ल्याउनु लैजानु मर्मत गर्नु पऱ्यो भने यसैबाट
तिनवटा फेज यहाँ आयो, त्यहाँदेखि ट्रान्सफर्मर गयो।